रिसानी माफ, रिसानी माफ।
उजेली उता हेर त।
बम बम बोले,
लौ न, यति सानो उमेरमा के हो यो भाइको ताल यार? आइज बुझ।
ल ल हिँड्छौँ।
बम बम बोले,
बाबु के हो तिमी यति सानो उमेरमा यस्तो बैरागी भएर हिँड्ने हो त?
त्यही त भने।
बम बम बोले।
यो बम बम बोले त थाहा छ कि बाबु, तिमीलाई चाहिँ के भएको भन त?
केही बात छैन बालिके,
बालिके अनि किन जोगी बने त?
माया मोह सब त्यागेको मैले बालिके।
लौ अनि किन त?
के गर्नु दिदी, घरमा रातो दिन मम्मी ड्याडीको झगडा, त्यो देखेर नि मलाई वैराग्य जागिएको। झन् स्कुलको फिस सम्झिँदा त झनै वैराग्य लाग्यो। अब हेर्नुहोस् न, बाबाको अफिसको तलब आउँछ 20,000, स्कुलको फी आउँछ 22,000, अनि बन्नु पऱ्यो नि त जोगी बालिके, I mean दिदी।
अचम्म है उजेली।
अब के अचम्म हुनु नि, यो स्कुल कलेजको फी सम्झ्यो भने त मेरै त दिमाग खराब हुन्छ। नर्सरीमा पढ्ने बच्चाहरूको फी 5,000देखि 55,000सम्म छ स्कुल हेरी हेरी, अनि बिचरा किन यस्तो रूप धारण नगरोस्?
अनि मम्मी ड्याडीको झगडा चाहिँ के कुरामा पर्छ नि?
के कुरामा पर्नु नि, कहिले मम्मीले ड्याडीलाई शङ्का गर्ने, कहिले ड्याडीले मम्मीलाई शङ्का गर्ने।
अनि के कुरामा शङ्का हुन्छ त मम्मी ड्याडी बिच?
के कुरामा गर्नु नि, कहिले मम्मीले ड्याडीलाई फेसबुकमा गर्लफ्रेन्ड बनायो भन्ने, कहिले फेरि ड्याडीले मम्मीलाई फेसबुकमा बोयफ्रेन्ड बनायो भन्ने। त्यही भएर यो गृहस्थ जीवनदेखि वाक्क दिक्क लागेर बेलामै सन्यास लिएको। बम बम बोले, बम बम बोले।
हेर त, आजभोलि यो फेसबुकले पनि हुँदा खाँदाको राम्रो सम्बन्ध बिगारिदिएछ, बिग्रिनु पर्ने सम्बन्ध चाहिँ सपारिदिएछ। बेलैमा सन्यासलाई ठिक गर्यो यो फुचीले, टन्टै साफ।
हो है, टन्टै साथ। जाउँ हामी।